Hello everyone, welcome to my another vlog. So आज फेरि पनि आजसँग चाहिँ तिनपल्ट भइसक्यो हामीले लिम्साएको। तिनपल्ट लिम्साउनु पर्ने रहेछ नि त, अन्त मात्रै राम्रो हुन्छ। अझै अब यो लास्ट अब चारपल्टमा चाहिँ राम्रो हुन्छ। अनि चाहिँ भोलि चाहिँ चुल्हा बलाउनु पर्ने छ। आज चाहिँ हामी बिहान बिहानै यहाँ स्टार्ट भइसक्यो, सकेको भनौँ न, लिपिसकेको, यहाँभित्र लिपिसकेर पनि। सो आजको भ्लग चाहिँ हेर्दै जानुहोस् कस्तो हुन्छ। फेरि पनि यहाँ हेर्नुहोस् न, अब हामीले चाहिँ यहाँ सकिसकेको छ। यहाँ हेर्नुहोस् न।
फेरि पनि हामीले लन्डनदेखि मगाएर यहाँ लिम्साउँदैछ हामी।
र यो चाहिँ आफ्नै बारीमा सिम्बी फलाएको, यहाँ हेर्नुहोस् न, मम्मीले टिप्नु हुँदैछ। खै मम्मी देखाइदिनु त, कस्तो दामी चाहिँ। बिना सिजन लिसिम कि सिजन भने? अन सिजनमा पनि यतिको दामी हुँदो रहेछ। सक्यो, हामीले रोप्न सक्यो भने चाहिँ हुँदो रहेछ। खै यता अलिकति। अब यो चाहिँ चिकनसँग पर पर बुटेर खानुपर्छ कि। आज खेतला पनि छ, दाउरा पनि टिप्नुपर्ने छ। र दाउरा चाहिँ यहाँ छ, यति चाहिँ हामीले चाहिँ बटुलिसक्यो। सो अब फेरि भरे चाहिँ ल्याउनु पर्ने छ। यहाँ हेर्नुहोस् न दाउरा। अब के गर्नु, ग्यासको स्कार्सिटीले गर्दाखेरि अलिअलि त बटुल्नै पर्ने हुन्छ। यहाँ छ हो। अब फेरि भरे ल्याउनु जानुपर्ने छ। र यहाँ चाहिँ खाना पाक्दैछ, यहाँ चाहिँ सब्जी पाक्दैछ। मैले चाहिँ किन ठुल्ठुलो पकाएको भन्दा चाहिँ आज चाहिँ हाम्रो खेतला छ, दाउरा ल्याउनु पर्ने छ नि त, त्यही भएर। सो आजको स्पेसल चाहिँ के छ भने पर्क र चिकन छ, पर्क चाहिँ लिनु जानुपर्ने छ। सो हेर्दै जानु। फिलहालमा चाहिँ बजार जानु परेको थियो, त्यही कारणले गर्दाखेरि चाहिँ सब्जी किन्नु लागि जाँदै गरेको खेतलाको लागि। ऊ भाइसँग जाँदैछु, भाइ चाहिँ ड्युटी जाँदैछ।
हेलो।
सो हेर्दै जानुहोस् बजारबाट म के के ल्याउँछु सौदा।
अहिले चाहिँ सुँगुर मासु लिएर आयो दिदी र मैले। र तपाईँहरूकोतिर सुँगुर मासु पाइ खाँदैछ छैन? हाम्रोमा चाहिँ अलिअलि हामी भेटाइ खाँदैछौँ। यस्तो छ, यस्तो छ, यहाँ छ। यो चाहिँ खेतलाको लागि पनि हो, प्लस आफ्नै लागि पनि हो। हेर्न सक्नुहुन्छ, यस्तो चाहिँ सुँगुर मासु चाहिँ मजाको खानु लायकको छ। अझै यसमा चाहिँ मजाले सब you can C, यस्तो छ, मजाको छ, दामी खानु लायकको छ मासु।
र अब म चाहिँ यो काटिसकेको छु, मैले तपाईँलाई देखाउनु पनि काटेको एकदमै ढिलो भइरहेछ नि त। अनि खाना खाने टाइम भइसक्यो खेतलाको। फेरि म चाहिँ बजारबाट हतार आएर चाहिँ यहाँनिर मासु यतिको यतिको पिस चाहिँ काटेको छु, अनि प्याज काटेको छु, अनि रामभेँडा, लसुन म ज्यादा केही पनि हाल्दिनँ, यति मात्रै हाल्छु। यसमा चाहिँ सिर्फ म चाहिँ हल्दी हाल्छु, बेसार, अनि त्यति मात्रै हाल्छु, अरू चाहिँ केही पनि हाल्दिनँ। र म लास्टमा तपाईँलाई देखाउँछु ल, किनभने एकदमै बिजी भइरहेछ, त्यही कारणले यति मात्रै तपाईँलाई देखाएको, रेडी भइरहेछ। र अब चाहिँ तपाईँको प्याज हाल्नुपर्ने हुन्छ। तेल चाहिँ कम्ती कम्ती हाल्दा हुन्छ, किनभने अलिअलि बोसो छ नि त। एकदमै भिजो भइरहेछ यहाँ। म एक्लै भएको कारणले गर्दा चाहिँ भिडियोहरू बनाउँदै खानाहरू बनाउनु पर्ने हुन्छ नि त। र यतिको डढिसक्यो, यतिको डढिसकेपछि यो चाहिँ बेसार हालिदिनु पर्छ, कम्ती हाल्नुपर्छ बेसार चाहिँ, बेसी हाल्यो तितो हुन्छ। यसलाई चाहिँ चलाइदिनु पर्ने हुन्छ। यो चाहिँ बस्तीको हो, त्यही कारणले गर्दाखेरि चाहिँ कलर जस्तो खालको देख्छ। अलिक डढिहाल्यो, त्यहाँदेखि चाहिँ रामभेँडा हाल्नुपर्ने हुन्छ नि त। र अब चाहिँ यतिको डढेपछि चाहिँ रामभेँडा हाल्नुपर्ने हुन्छ नि त। अन्त अलिकति त्यो गरेपछि चाहिँ मासु हाल्नुपर्ने हुन्छ। र अब यतिको भयो भने चाहिँ मासु हाल्दा हुन्छ, किन मासु चाहिँ मैले आज नअल्छ्याइकन हाल्दैछु। एकदमै बिजी बिजी भएको कारणले त्यस्तो बोसो छैन रहेछ आजको मासुमा चाहिँ। यो चाहिँ बेसी बोसो खानु पनि हुँदैन। त्यसले चाहिँ अब नुन हालिकन छोपिनुपर्छ। यसरी मिलाउनु हुन्छ ठिकै। यो चाहिँ खस्रो हालेको छु, किनभने सजिलो हुन्छ मलाई चाहिँ। नुन पनि छ, तर खस्रो हालेको। सुँगुरको सब्जी चाहिँ रेडी भयो। मैले चाहिँ अघि पस्किसकेको सबैजनालाई लास्ट यो चाहिँ देखाउनै पाइनँ ढिलो भएर। यो चाहिँ चिकन हो। एकजना चाहिँ आज्ञाले चाहिँ चिकन खाँदैन, ए उयो पर्क खाँदैन, चाहिँ चिकन पकाएको कस्तो दामी रहेछ आज चाहिँ हो। र यो चाहिँ सिमीको सब्जी हो, यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ हाम्रो खेतलाहरू चाहिँ जाडो पुरा भोक लागेछ, कति पछि खट्यो नि त। फाइनली हामी चाहिँ खाना, मैले चाहिँ खाना खाइसक्यो। उहाँ चाहिँ आर्मीमा नछिर्ने रहेछ है मिस।
म आर्मी मन पर्दैन भन्नु भएको छैन।
कस्तो रहेछ आजको फिडब्याक अलिक भनिदिउँ न।
आजको फिडब्याक चाहिँ के भन्नु, पानी पर्ला पर्ला जस्तो हुन्छ त।
होइन।
होइन, अहिले चाहिँ पुरै गरम हुँदैछ। अहिले माम खाइसकेको, लन्च गरिसकेको होइन। आज चाहिँ जङ्गलमै पुरा गरम भयो, दुई खेप हामी चाहिँ ल्याइसकेको, ठुल्ठुलो मुढा मैले यस्तो कुमाले लिएर आएको हो। अब फेरि जाने।
ओके। कस्तो भयो खाना? केसँग खाएको? हँ? आलु मात्रै खायो चिची? अन्त भन्दैन केसँग खायो भनेको?
सुँगुर मासुसँग खाएको।
मजाले भन्।
सुँगुर मासुसँग।
नाम के हो?
एरी लेप्चा।
कसको छोरी हो?
पापाको छोरी।
हाम्रो होम मिनिस्टरले यहाँ चिया र पानी रेडी गर्नुहुँदैछ जङ्गल लानुको लागि। अघायो नि खाना मम्मी?
एकदम अघायो। अघि चाहिँ साह्रै परेको थियो। अहिले चाहिँ अब पुरा भयो।
यहाँ ऊ चिया जङ्गलमा लाने रे। कति तिन ट्रिप भयो नि मम्मी?
भयो।
तिन ट्रिप भएको छ।
मेरो हालत चाहिँ यस्तो छ, च्याप च्याप, यति बेसी च्याप च्याप भइरहेछ नि त। आगोमा पकाएर खानु मिठो, तर गरमले चाहिँ सहनु सक्यो भने चाहिँ मिठो हुन्छ।
खै, खै, हात चाहिँ नलगाउनु।
कसको छोरी अरे? कसको छोरी अरे? गुड।
के जबरजस्ती है, हेरे।
आमाम गर, आमाम गर।
भइसक्यो। हात धुनुपर्छ ल।
र आज चाहिँ दाउरा चाहिँ यति ओसारिसकेको छ र अझै पनि पर गएको छ। मम्मी, यो कति, तिन, दुई ट्रिप नि? एक ट्रिपमा चाहिँ यति भएछन्। अझै यति छ। दाउरा त थुपार्नु पर्ने हुन्छ। सो यहाँ चाहिँ अहिले बेलुकाको लागि लिएर ल्याउनु आएको दाउरा। ए, हामी पनि यहाँ पनि रहेछ नि। दाउरा चाहिँ यहाँ छ नि, हेर्नु नि। पानी परेर बिजोग अलिक छोप्यो हो, त्यस्तो भइरहेछ नि त नि, हेर्नु नि। यस्तो छ। र अझै छ नि ल्याउनु पर्ने, यहाँ पनि छोपिरहेको छ, किनभने प्रायः ज्यादा पानी पर्ने सबै डल्लै छोपिरहेको छ। यहाँ चाहिँ अलिकति बिजेछ, राम्रो खालको छ। आजको लागि चाहिँ भिडियो नै यति नै छ। सो आज चाहिँ कम्ती कम्ती भयो, पर इमर्जेन्सी भएर चाहिँ पुरा बिजी भयो नि त, त्यही कारणले गर्दा पानी पनि पर्यो। सो के भन्नु छ लिजोमी?
बाई।
Bye bye.